आजको लागि सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहेका छन्, साथै 12वटै राशिहरूको शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेका छन्, सम्पूर्ण कुराहरूलाई समेटेर हामीले यस राशिफल खण्ड तयार पारेका छौँ। हजुरले हामीलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हजुरलाई हजुरको राशि थाहा छैन भने कमेन्टमा आफ्नो जन्म नाम अर्थात् न्वारनको नाम कमेन्ट गर्नुहोला। हामी हजुरलाई हजुरको राशि जानकारी गराउनेछौँ। सर्वप्रथम आजको मितिबारे जानकारी गरौँ। आज मिति विक्रम सम्वत 2082 साल माघ महिनाको 28 गते बुधबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 फेब्रुअरी 11 तारिक। आज विशेष गरी चन्द्रमा वृश्चिक राशिमा गोचर गरिरहेका छन् र वृश्चिक राशिमा गोचर गरिरहनु भएको चन्द्रमाले कुन कुन राशिहरूलाई कस्तो कस्तो शुभ अशुभ के कस्ता फलहरू दिनेछन् यसै बारेमा चर्चा गर्नेछौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। सर्वप्रथम राशि अङ्कको पहिलो राशि मेष राशि। आज चन्द्रमा अष्टम भावमा रहेकाले मेष राशिका जातकले कुनै पनि निर्णय गर्दा सोच विचार आवश्यक हुनेछ। अचानक खर्च, कागजी झन्झट वा मानसिक दबाव महसुस हुन सक्छ, तर अनुसन्धान, गोप्य योजना वा गहिरो अध्ययनसँग सम्बन्धित कार्यमा सफलता मिल्ने योग देखिन्छ। स्वास्थ्यतर्फ रक्तचाप, टाउको दुखाइ वा थकान देखिन सक्छ। विश्राम आवश्यक रहेको छ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक संवेदनशीलता बढ्नेछ। संवाद संयमित राख्नु उत्तम हुनेछ। वैदेशिक यात्रा वा रोजगार सम्बन्धी विषयमा आज धैर्य राख्दा हित हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ गाढा रातो, शुभ दिशा दक्षिण दिशा रहेको छ। राशि अङ्कको दोस्रो राशि वृष राशि। आज चन्द्रमा सप्तम भावमा रहेकाले वृष राशिका जातकका लागि सम्बन्ध र सहकार्य प्रमुख विषय बन्नेछ। दाम्पत्य जीवनमा खुला संवादबाट सम्बन्ध सुदृढ हुनेछ। व्यवसायमा साझेदारी वा नयाँ सम्झौताको भावना देखिन्छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा भावनात्मक नजिकिनेसँगै भविष्यका योजना बन्न सक्छन्। वैदेशिक व्यापार वा विदेशमा रहेका व्यक्तिबाट सहयोग प्राप्त हुने सङ्केत देखिन्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पश्चिम दिशा रहेको छ। राशि अङ्कको तेस्रो राशि मिथुन राशि। षष्ठ भावमा चन्द्रमा रहेकाले आज मिथुन राशिका जातकको ध्यान कार्यक्षेत्र र दायित्वतर्फ केन्द्रित रहनेछ। रोजगारीमा जिम्मेवारी बढ्नेछ, तर परिश्रमको प्रतिफल पनि प्राप्त हुनेछ। प्रतिस्पर्धात्मक काममा सफलता मिल्ने योग रहेको छ। स्वास्थ्यमा पेट र स्नायु प्रणालीतर्फ सतर्क रहनु आवश्यक रहेको छ। प्रेम जीवन सामान्य रहनेछ। वैदेशिक रोजगारी वा यात्राका प्रयासमा ढिलाइ भए पनि निरन्तरता राख्नु लाभदायक हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ। राशि अङ्कको चौथो राशि कर्कट राशि। आज चन्द्रमा पञ्चम भावमा रहेकाले कर्कट राशिका जातकका लागि बौद्धिक क्षमता र सृजनशीलता प्रबल रहनेछ। शिक्षा, लेखन, कला तथा सन्तान सम्बन्धी विषयमा सकारात्मक समाचार प्राप्त हुन सक्छ। स्वास्थ्य राम्रो रहनेछ, तर भावनात्मक उतार चढाव देखिन सक्छ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। वैदेशिक अध्ययन वा तालिमका लागि प्रयासरत व्यक्तिका लागि दिन अनुकूल छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, शुभ दिशा उत्तर पूर्व दिशा रहेको छ। राशि अङ्कको पाँचौँ राशि सिंह राशि। आज सिंह राशिका जातकको ध्यान घर, परिवार र आन्तरिक सुखतर्फ जानेछ। घर, जग्गा, सवारी साधन वा पारिवारिक निर्णय सम्बन्धी विषय अघि बढ्न सक्छन्। परिवारको सहयोगले मनमा सन्तोष मिल्नेछ। स्वास्थ्यमा छाती वा रक्तचाप सम्बन्धी समस्या देखिन सक्छ। सावधानी आवश्यक रहेको छ। प्रेम तथा वैवाहिक जीवनमा साझेदारी बढाउन समय दिनु उपयुक्त हुनेछ। वैदेशिक यात्राको योजना केही समयका लागि स्थगित हुन सक्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सुन्तला रङ, शुभ दिशा पूर्व दिशा रहेको छ। राशि अङ्कको छैठौँ राशि कन्या राशि। आज कन्या राशिका जातकका लागि साहस, संवाद र सम्पर्क विस्तारको दिन हो। व्यापार, सञ्चार, लेखन वा मार्केटिङ क्षेत्रमा कार्यरत व्यक्तिका लागि दिन लाभदायक रहनेछ। भाइ बहिनी वा नजिकका आफन्तबाट सहयोग प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा खुलेर विचार राख्दा सम्बन्ध बलियो बन्नेछ। छोटो दूरीको यात्रा वा भेटघाट फलदायी हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा पश्चिम दिशा रहेको छ। राशि अङ्कको सातौँ राशि तुला राशि। आज चन्द्रमा धनभावमा रहेकाले तुला राशिका जातकका लागि आज आर्थिक पक्ष प्रमुख रहनेछ। आम्दानीका नयाँ स्रोतहरू देखिन सक्छन्, तर अनावश्यक खर्चमा नियन्त्रण आवश्यक रहेको छ। स्वास्थ्यमा घाँटी वा आँखा सम्बन्धी समस्या देखिन सक्छ।
प्रेम तथा वैवाहिक जीवनमा विश्वास र समझदारी बढ्नेछ। वैदेशिक कारोबार वा लगानीमा सोच विचार गरेर अगाडि बढ्नु उचित हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर दिशा रहेको छ। राशि अङ्कको आठौँ राशि वृश्चिक राशि। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले वृश्चिक राशिका जातकको आत्मबल र प्रभाव शक्ति बढ्नेछ। कार्यक्षेत्रमा नेतृत्व क्षमता प्रकट हुनेछ। नयाँ योजना सुरु गर्न सकिने दिन हो। स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा गहिरो भावनात्मक सम्बन्ध बढ्नेछ। वैदेशिक यात्रा वा अन्तर्राष्ट्रिय सम्पर्कबाट लाभ मिल्ने योग देखिएको छ। शुभ अङ्क 9, शुभ रङ गाढा रातो, शुभ दिशा पूर्व दिशा रहेको छ। राशि अङ्कको नौौँ राशि धनु राशि। द्वादश भावमा चन्द्रमा रहेकाले आज धनु राशिका जातकका लागि आत्मचिन्तन र विश्रामको समय हो। खर्च बढ्न सक्छ। आर्थिक अनुशासन आवश्यक रहेको छ। गोप्य योजना वा पर्दा पछाडिको काममा सफलता मिल्ने योग छ। स्वास्थ्यमा थकान वा निन्द्राको कमी देखिन सक्छ। प्रेम जीवनमा भावनात्मक दूरी बढ्न नदिन संवाद आवश्यक रहेको छ। वैदेशिक प्रयासमा धैर्य राख्दा पछि राम्रो परिणाम प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर पूर्व दिशा रहेको छ। राशि अङ्कको दशौं राशि अर्थात् मकर राशि। लाभ भावमा चन्द्रमा रहेकाले मकर राशिका जातकका लागि आज उपलब्धि र सहयोगको दिन हो। मित्रवर्ग तथा सहकर्मीबाट साथ मिल्ने योग रहेको छ। व्यवसायमा नाफा र विस्तारको योग देखिन्छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा खुसीको वातावरण बन्नेछ। वैदेशिक यात्रा वा नेटवर्किङबाट लाभ प्राप्त हुने सङ्केत रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ निलो, शुभ दिशा दक्षिण दिशा रहेको छ। राशि अङ्कको 11औं राशि कुम्भ राशि। कर्म भावमा चन्द्रमा रहेकाले आज कुम्भ राशिका जातकका लागि कार्यक्षेत्र अत्यन्त सक्रिय रहनेछ। जिम्मेवारी बढ्नेछ, तर त्यसअनुसार सम्मान र मूल्याङ्कन पनि प्राप्त हुनेछ। सरकारी वा प्रशासनिक कार्यमा सफलता मिल्ने सम्भावना रहेको छ। स्वास्थ्यमा हाड जोर्नी वा घुँडा सम्बन्धी समस्या देखिन सक्छ। प्रेम जीवनमा समय र समझदारी आवश्यक रहेको छ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। राशि अङ्कको अन्तिम राशि 12औं राशि। भाग्य भावमा चन्द्रमा रहेकाले मीन राशिका जातकका लागि आज भाग्यको साथ प्राप्त हुनेछ। शिक्षा, धर्म, कर्म, अध्यात्म र यात्रा सम्बन्धी कार्यमा सफलता मिल्ने योग रहेको छ। स्वास्थ्यमा सुधार देखिनेछ। प्रेम तथा वैवाहिक जीवनमा सकारात्मक परिवर्तन आउनेछ। वैदेशिक अध्ययन वा यात्रा सम्पर्कबाट लाभ मिल्ने सम्भावना प्रबल रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ हल्का पहेँलो, शुभ दिशा उत्तर दिशा रहेको छ। राशिफलले जे जस्तो फल बताए तापनि हजुरहरू सबैजनाको दिन शुभ रहोस् भन्दै आजको यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार, नारायण जय होस्।